छोराछोरीहरूसँग कति कुराहरू सिकिन्छ क्या। अब गफ गरिरहेको हुन्छौँ नि हामीले अब कति कुराहरू घरमा, अनि कुनै पनि सम्बन्धमा ए यसले यस्तो गर्यो, यसले यस्तो गर्यो अथवा यस्तो भएन भनेर, अनि उनीहरूले के सोच्छन् भने तँलाई त्यस्तो लागेको हो कि उनीहरूले मलाई सोद्धाखेरि you feel that way अथवा चाहिँ नि साँच्चैकै त्यही हो त, कि उनीहरूले तिमीलाई भनेको हो त, तिमी बिचमा किन पर्नु पर्यो, अरूको बिचमा तिमी नपर, उनीहरूको आफ्नो सम्बन्ध बनाऊ। धेरैवटा समस्या चाहिँ बुवा आमाले छोराछोरीहरूकै बारेमा भनौँ अथवा हुन्छ नि, यसलाई सम्झाइँदैन, भाइले फोन गर्दैन, बहिनीले फोन गर्दैन, दाइले फोन गर्दैन, बहिनी अथवा यो मान्छेलाई सम्झाइँदैन फोन गर्ने भनेर अथवा यो गर्दे भनेर भन्नुहुन्छ नि होइन। अनि त्यो बेलामा चाहिँ नि कसरी चाहिँ नि त्यो दुईजनाको बिचमा सम्बन्ध राम्रो हुँदैन, अनि अर्को मान्छेलाई अथवा सम्बन्ध राम्रो नभएको जस्तो उनीहरूलाई महसुस हुन्छ भनौँ, राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, र अर्को मान्छेलाई तानेर अनि अर्को मान्छेले डिल गर्छ कि आफूले डिल गर्नु परेन नि। अब बाहिर बुवा आमाको बिचमा चाहिँ त्यति फोनमा कुरा भइरहेको छैन भने अब दिदीलाई कसैले भनेको छ भने दिदीले भाइलाई सम्झाउँछ, अनि भाइको पछि भाइलाई चाहिँ के लाग्छ, दिदीले चाहिँ दिदी बाबुआमाको पछि लियो भनेर भाउ दिदीसँग रिसाउँछ, अनि यदि भाइलाई सम्झाइन भने चाहिँ बाबुआमाले चाहिँ नि दिदीसँग रिसाउँछ, किनकि यसले चाहिँ उसको लिन भनेर। उनीहरूको सबभन्दा खास समस्या त बाबुआमा र भाइको बिचमा छ, उनीहरूको बिचमा दिदीबहिनीको त त्यो हुँदा भनौँ, यो एक्जाम्पल मात्र भनेको हो कि। भनेपछि कसरी हामीले अर्को मान्छेलाई तानिन्छ हाम्रै सम्बन्धहरूमा पनि, भनौँ बुढाबुढीको प्रब्लम छ, बच्चालाई लिएर आइन्छ नि बिचमा, अथवा दिदीबहिनीकोमा अथवा यस्तै कुराहरूमा कि अर्को मान्छेलाई कसरी तानिन्छ र आफू पनि यही ठ्याक्क आफू पनि फसिन्छ क्या त्यसरी थाहा नै नभइकन कि त्यो उनीहरूको सम्बन्ध हो, उनीहरूलाई नेभिगेट गर्न दियो, उनीहरूलाई त्यो कुराहरू फिगर आउट गर्न दियो कि त्यो कुराहरूले कसरी अगाडि बढ्ने, उनीहरूको आफ्नो समस्याहरू आफ्नो तिमीले फिक्स गर्नु पर्दैन के। बाबुआमाले धेरैवटा भोटो फटाएका छन्, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो हिसाबले जीवन चलाइरहेका छन्, गुजारा गरिरहेका छन्, कसैको कन्ट्रोलमा कोही पनि हुँदैन, कसैले कसैलाई भनेर कसैले मान्दैन। कति समयमा चाहिँ कसरी सम्झाम, कसरी गरौँ, बामालाई फोनै गर्दैन बहिनीले, दिदीले वास्ता गर्दैन, फोन गर्दै भनेर कसै तपाईँले भनिराख्नै पर्दैन, भन्नै तपाईँको त्यो ठाउँ नै होइन के, त्यो अर्को मान्छेमाथि तपाईँको नियन्त्रणै छैन, तपाईँले भन्नै पर्दैन केही कुराहरू पनि के। सम्झाउनु त पर्यो नि, सम्झाएर कोही सम्झिन्छ, आफ्नो विवेकले आफ्नो चेतनाले जे जे मन लाग्छ त्यही गर्छ मान्छेले, जे इच्छा लाग्छ। कसैले जबरजस्ती यो गर त्यो गर यो गर्नै पर्छ भनेर कति आयो भने त छोराछोरी भएर के काम लाग्यो, तैँले नगरेर हुन्छ, नभएर हुन्छ, हामीले नभनेर कहाँ हुन्छ भनेर बाबालाई हेर्ने कुरा अथवा कसैलाई हेर्ने कुरा यी भनेर जस्तो कुराहरू हुन्छ नि, त्यो अर्कोले अर्कोलाई भन्नु नै बेकार छ कि, किनकि अर्को मान्छे छुट्टै मान्छे हो, त्यो मान्छेको आफ्नै निर्णयहरू हुन्छ, उसको आफ्नै चाहना इच्छाहरू हुन्छ, उसको आफ्नो जीवन छ भनेर हामीले स्वीकार्नै सक्दैनौँ कि। हामीले एकअर्कालाई हामीलाई बच्चादेखि नै कसरी ट्रिट गरिएको छ भने हामी त एउटा अब्जेक्ट जस्तो के, सामान जस्तो, हामी कसैको सम्पत्ति हो र बच्चाहरूको जीवन पनि आफ्नै हुन्छ, आफ्नै सोच विचार हुन्छ भन्ने कुरा चाहिँ नि यो यही कुरा के। ठ्याक्कै मेरो ठुलो छोरालाई चाहिँ नि सानो बच्चाहरूलाई यो गराम न, तिमीले भन्यो भने मान्छन् कि भनेर कहिलेकाहीँ भनिन्छ नि, अनि उसले तिनीहरूले गर्नुपर्छ र किन उनीहरूलाई इन्डिपेन्डेन्टली छोड्दैन, किन चाहिँ यस्तो गर्छस् भनेर उल्टो हामीलाई च्यालेन्ज गरिदिन्छ कि किन गर्नु पर्यो र भनेर उसले आफ्नो भाइहरूलाई एडभोकेट गर्छ, उनीहरूलाई इच्छा लागेको भने गर्छ, उनीहरूलाई सोधाएछ उनीहरूलाई मन छ कि छैन, जबरजस्ती गर्नुहुन्छ, उनीहरूको आफू छुट्टै जीवन छ, उनीहरूको आफूले गर्न सकिहाल्छन् भनेर भाइहरूलाई उसले प्रोटेक्ट गर्छ क्या ठुलोले होइन। अनि त्यो कुराहरू पनि कति कुरा सिकियो कि। अनि छोरा अरूहरूको बिचको रिलेसनसिपमा पनि तपाईँ चाहिँ किन गर्नु पर्यो र भन्ने खालको कुराहरू के, यो कुराहरू याद गर्नु। तपाईँहरू पनि कतिको तानिनु भएको छ कि बाबाआमाले भन्यो, बाबाले भन्नुभयो भन्दैमा आफूले गएर आफूलाई नराम्रो लाएर बिचरा कठै भने जस्तो लाएर दया बना लिएर होइन कति गर्नुहुन्छ एकचोटि याद गर्नु है।